केन्द्रीय समितिका शीर्ष नेतृत्वले लिएको निर्णय हो र उहाँले सम्पूर्ण राजनीतिक गतिविधि र आउँदो समयमा 2024, 2026 को चुनावको मध्यनजरलाई हेरेर नै उहाँहरूले सायद यो निर्णय लिएको हुनसक्छ। कलकत्ताले दिएको निर्णयलाई हामी स्वागत जनाउँदछौँ।
जिटिए सभामा टिएमसीको भूमिका के कस्तो रहनेछ? यदि 10वटामा 10 हजुर। जिटिए सभामा टिएमसीको भूमिका के रहनेछ? यदि 10वटामा 10वटा जित्छ
हेर्नुहोस्, अब हामी अहिले घडी मैदानमा 10 जना छौँ, जहाँबाट पनि हामीलाई चुनाव लड्ने आदेश भएको छ। सम्भवतः 10वटामा 10वटा नै हामी जित्ने आशामा छौँ। अनि गठबन्धन दलले पनि आफ्नो गठबन्धनको धर्म निभाउँछ भनेर हामीलाई विश्वस्त छ र कतिपय राजनैतिक दलहरूले प्रतिस्पर्धा गरेको छैन। र हामी 10 जना गएपछि हाम्रो रोल के हुन्छ भन्ने कुरोमा तपाईँले जुन प्रश्न राख्नुभयो, यो अब राज्य सरकार हामी हाम्रो पार्टीको भएकोले गर्दाखेरि पहिला जुन म पनि पहिला पनि भूतपूर्व सभासद पनि थिएँ, त्यस समय जुन प्रकारको हाम्रो आदान प्रदान कलकत्तासँग थिएन र अब चाहिँ हुने बोर्डले सायदै यो सहयोग पाउँछ होला भन्ने हामी आशा साँचेको छौँ, जसको निम्ति हामी 10 जना क्यान्डिडेटले जुन प्रकारले आफ्नो भूमिका निर्वाह गर्नेछौँ कलकत्तामा गएर चाहिँ सो हामी गरेका हुन्छौँ।
के लाग्छ दाजु, म्युनिसिपालिटीमा चाहिँ तपाईँहरूले जुन चाहिँ त्यही भन्यो अब बेटी राम्रो हुन्छ यहाँ र राज्यको मिन्स तालमेल राम्रो हुन्छ, तर पनि जनताले नकारे नि, यसमा पनि जिटिएमा पनि तपाईँले त्यही भन्नुहुन्छ नि। अब यहाँ जुन चाहिँ तपाईँले
होइन, 2019मा जुन चुनाव थियो त्यो लोकसभाको चुनाव थियो अनि यहाँबाट लोकसभाको प्रार्थीमा एउटा गठबन्धनको दल भएकोले गर्दाखेरि हामी लडेका थियौँ। त्यसपछि बाई इलेक्सन जो भएको थियो त्यसमा म स्वयं लडेको थिएँ। अनि 2021मा आएर पनि जुन चुनाव भयो, चुनावमा गठबन्धन दलको एकजनाले जितेर गए, तर भोटिङ पर्सेन्टेजमा जुन आमूल परिवर्तन आएको छ त्यसले हामीलाई यो शुभ सङ्केत दिन्छ कि आगामी चुनावमा यसले फलप्रद नतिजा दिन्छ भन्ने। साथसाथै जिटिए एउटा प्रादेशिक एउटा रिजनल कुरोमा रहेकोले गर्दाखेरि यो रिजनल एसपिरेसनको लागि फुलफिल गर्नको निम्ति राज्य सरकारबाट जुन प्रकारको हामीलाई सहुलियत पाउनुपर्छ या सहयोग पाउनुपर्छ त्यो हामी आशा साँचेका छौँ।
दाजु, तपाईँ चुनावी मैदानमा यसपालि तेस्रो पटक जाँदै हुनुहुन्छ है?
दोस्रो पटक
दोस्रो पटक जाँदै, हजुर, जितेको दोस्रो पटक र पहिलाकोसँग त तेस्रो पटकमा आइने चुनावी मैदानमा, मैले चुनावी मैदानको कुरा गर्दैछु।
जिटिएमा जिरोसँग
चुनावी मैदानमा तपाईँ तेस्रो पटक जाँदै हुनुहुन्छ, तर आम नागरिकहरूमाथि तपाईँले यसपालि विजय पाउँछु भन्ने कतिको आशावादी हुनुहुन्छ? किनभने दुई पटक त तपाईँ पराजय भइसक्नु भएको छ, जनताले नकारिसकेको छ र यसपालि कतिको आशावादी हुनुहुन्छ?
अनि यस्तो हो, हेर्नुहोस्, 2012को चुनावमा ब्लुमफिल्ड रिस्याट समष्टि त्यो मेरो आफ्नो समष्टि हो जहाँनिर मेरो वासस्थान छ र आज कलकत्ताले पनि मलाई त्यही समष्टिबाट उठ्ने आदेश दिएकोले गर्दाखेरि म आश्वस्त र विश्वस्त पनि छु अनि म त्यहाँकै हो। अनि अर्को कुरो 2012मा म त्यहाँबाट अनकन्टेस्ट भएको थिएँ। सम्भवतः योपालि अनकन्टेस्ट नहोला, किनभने धेरै प्रतिस्पर्धा सुनिँदैछ, स्वतन्त्र उम्मेदवार पनि सुनिँदैछ। गणतन्त्रमा सबैलाई लड्ने अधिकार छ, चुनावमा प्रतिस्पर्धा गर्ने छ, उहाँलाई पनि म लड्न आयो भने स्वागतै जनाउनेछ। तर आज पर्यन्त तपाईँ पत्रकारहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू ब्लुमफिल्ड रिस्याट समष्टिमा गयो भने चाहे म 2019को बाई इलेक्सनमा किन नहारेको हुँ या 2021मा पनि मैले हाम्रो प्रार्थीलाई जिताउनु सकेनौँ, तर भोट त आयो हाम्रो, तर ओभरअलमा आएन हाम्रो उसमा। तथापि गत 2007 सालदेखि नै म त्यस समय त्यस समष्टिको एउटा अभिभावकको रूपमा रहेर आएको छु र हारे तापनि मैले जसलाई समर्थन दिएको थिएँ त्यही उम्मेदवार हारे तापनि पछि गएर स्थानीय त्यहाँका आम नागरिकहरू दुःख पर्दा पर्दा म काममै आउँछ। त्यसोले गर्दाखेरि मैले उहाँहरूप्रति गरेको जुन प्रकारको एउटा कार्य छ यसको समीक्षा हुन्छ होला, मूल्याङ्कन हुन्छ होला, म आशा साँचेको छु।
दाजु, एउटा अन्तमा यो जुन चाहिँ जिटिए चुनावको लागि तपाईँहरूको पार्टी पक्षमा तपाईँहरूलाई टिकट दिइसकेपछि तपाईँहरूकै पार्टी पक्षबाट पनि सुन्नुमा आइरहेछ केही तपाईँहरूकै दलबाट है यो मनदुखा टिकट नपाएको कारणले मनदुखा भएर यो निर्दलीय पार्टीमा निर्दलीयबाट चाहिँ उठ्दैछ भन्ने सुनिरहेछ। यसले तपाईँहरूलाई के असर गर्दैन?
होइन, यो केवल हाम्रो पार्टीमा मात्र होइन, हाम्रो पार्टीमा त दुई चारवटा यस्तो घटना घटिरहेको छ, तर अन्य राजनैतिक दलमा भने पहिरो गएको जस्तो पनि छ। र अहिले अब चुनावमा मनदुख हुन्छ, मनदुख हुँदाखेरि पार्टीबाट छोड्ने या अर्को जाने भइरहेको हुन्छ। परिवारमा पनि कोही परिवारको सदस्य बितेर जाँदाखेरि रुवाबासी त हुन्छै हुन्छ र अहिले अब त्यो रुवाबासी हो, त्यसलाई सामान्य गर्न सकिन्छ। केन्द्रीय नेतृत्वले, जिल्ला समितिका नेतृत्वहरूले उहाँलाई साम्य गराउने हामीले प्रयास गर्छौँ। र जति हामीलाई ड्यामेज छ त्योभन्दा ज्यादा अन्य दलमा ड्यामेज भएको हामी देखिरहेका छौँ।